पसल सञ्चालन गर्नुभएको चाहिँ कति भयो?
यो चाहिँ 4.5 वर्ष भयो।
4.5 वर्ष। 4.5 वर्षको यो दौरानमा सुरुको दिनमा आउने पर्यटक र अहिले आउने पर्यटकहरू कतिको अन्तर पाउनु भएको छ?
हजुर,
के कति पर्यटकहरू आउने गर्छन्?
सुरुमा भन्दा त के पर्यटक मात्रा त बढिरहेकै छ, किनभने अब यहाँ देखेका चिजहरूको विज्ञापन भयो होइन, सामुदायिक वनको बारेमा सबैतिर जानकारी हुँदै गयो।
हजुर हजुर।
यहाँ देखिने कुराहरू बाघ भालु गैँडाहरूको बारेमा सबैतिर चर्चा भइसकेपछि सहज रूपमा देख्न सकिने भन्ने कुरा थाहा भएपछि धेरै पर्यटकहरू झन् आउन थाल्नुभयो।
अहिले दैनिक कति आउँछन् होला पर्यटकहरू यहाँ चाहिँ?
यस्तो बिदा दिन त अलिक धेरै नै हुन्छ।
हजुर,
अब अरू सामान्य दिनमा चाहिँ 40-50वटा गाडी आउँछ, बढी नै हुन्छ, 100-150 नै हुन्छ,
बिदाको दिनमा चाहिँ अलिक बढी नै हुन्छ। ए
100-150वटा सफारी जिपहरू आउँछ।
ए कुम्रो सामुदायिक वनले कति जीप सफारी सञ्चालनमा ल्याएको छ, केही थाहा छ यहाँ?
मतलब
कुम्रो सामुदायिक वनले आफैले सञ्चालन ल्याएको जीप सफारी छ कि छैन?
अब सामुदायिक वनको आफ्नै जीप सफारी छैन, सबै गाइड अफिस होटलहरूमा निर्भर हो, कुनै सामुदायिक वनको आफ्नै चाहिँ छैन।
छैन, आफ्नै छैन। अहिले दैनिक चाहिँ तपाईँको व्यापार चाहिँ कति छ?
अब दैनिक ठेगान हुँदैन, अब यस्तो बिदाको दिन अलिक धेरै नै हुन्छ, नत्र भने सामान्य 10-15 हजार 20 हजार जस्तो।
अहिले पछिल्लो यो पर्यटकहरूको आगमनले गर्दाखेरि कोभिडमा भएको अन्यायलाई न्याय गरेको छ कि गरेको छैन होला? पर्यटकहरूको आगमन न्याय भएको छ।
त्यो चाहिँ धेरै हदसम्म चाहिँ न्याय भएको छ, किनभने अब कोभिडको अवस्था हेर्ने हो भने त शून्य नै हो, अब बन्द गरेर बस्यो त्यो समयभरि नै।
हजुर,
अहिले त धेरै नै लगभग पहिलाको अवस्थामै पुगिसकेको जस्तो महसुस भइरहेछ।
जे होस् तपाईँहरूलाई चाहिँ राम्रै भएको छ।
हजुर, राम्रै भइरहेछ।
ठिक छ। कति त्यो यो यसमा कुम्रो मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहद्वारा सञ्चालित हुनुभएको छ, यो तपाईँको पर्सनली हो क्या तपाईँ अथवा चाहिँ छुट्टै चाहिँ कुम्रो सामुदायिक वनले नै सञ्चालन गरेर यसको आम्दानी खर्च वनले राख्छ?
यो हजुर, यो सबै सामुदायिक वनकै लगानी हो। हामी त यहाँको कर्मचारी मात्रै, यसको बेनिफिटहरू सबै सामुदायिक वनमै जम्मा हुन्छ।
ए ए ए
समितिले नै सामान खरिद गरिदिएको हुन्छ, हामीले बेचेर अनि ब्याङ्कमा जम्मा गरिदिन्छौँ।
ए
यसो सम्पूर्ण नाफाहरू सबै सामुदायिक वनमै हुन्छ।
यसको नाफा घाटा चाहिँ वन
अब घाटा त हुने कुरा भएन, यसको नाफा चाहिँ सामुदायिक वनमै हुन्छ।
नाफा
अब सामुदायिक वनले एउटा लिस्ट राखिदिएको हुन्छ, त्यो लिस्ट अनुसार हामी सामान बेचेर अनि ब्याङ्कमा जम्मा गरिदिन्छौँ।
हजुर, दैनिक कति भन्न मिल्छ व्यापार कति हुन्छ?
त्यही हो, अब 10 देखि 20 हजारसम्म हुन्छ।
10-20 हजार हुन्छ।
हजुर, अब न्यु इयर र बिदाको दिन त अलिक बढी नै हुन्छ, कुनै कुनै 30-40 हजार पनि हुनसक्छ, अब व्यापारको कुरा हो।
हजुर। यो चाहिँ सब स्टेसन हो, यो चाहिँ रोकिन विश्राम।
सामान्य हजुर पर्यटक विश्राम स्थल यहाँ अब जसमा लगभग यहाँ आधी हुन्छ, अनि आधी समय चाहिँ एकछिन रेस्ट गर्ने, अनि गाडीहरूको दर्ता नम्बरहरू टिप्ने हुन्छ है, गाडीहरू आएको गाडीको नम्बर टिप्ने हुन्छ है।
ए हजुर हजुर। ए भनेको चाहिँ यो कुम्रो मध्यवर्ती सामुदायिक वनभित्र पर्यटकहरू घुम्ने समय कति हुन्छ?
2 घन्टाको समय हुन्छ, 2 घन्टा विश्राम हुन्छ।
2 घन्टा। 1 घन्टामा आएर यहाँ चाहिँ रेस्ट गरेर अनि त्यस हजुर।
जम्मा 18 किलोमिटरको दूरी छ हाम्रो, लगभग अब 9-10 किलोमिटर जति पार हुन्छ यहाँ आइपुग्दाखेरि।
ए कहाँबाट सुरु हुन्छ?
अनि विश्राम भयो भने फेरि यहाँबाट इचनी पोस्टबाट सुरु हुन्छ, खैरे नगरपालिका 13को इचनी पोस्ट छ त्यहाँ, त्यहाँबाट सुरु हुन्छ।
9 त्यहाँबाट सुरु भएर हजुर। त्यसपछि अनि त्यसपछिको यात्रा यहाँको जुन हाफपछिको यात्रा चाहिँ कता कता गरिन्छ?
त्यही अब वान वे ट्र्याक छ।
हजुर,
अब अर्को पहिला आउँदा राप्तीको छेउ घाँसे मैदान हुँदै आउँछ, त्यसपछि जङ्गलभित्रको ट्र्याक हुँदै बाहिर निस्कन्छ।
के के देख्न पाएका छौँ अहिलेसम्म यहाँ यसो गफ गरेको सुन्दाखेरि?
अब यहाँ त यहाँ धेरै त देखिने गैँडा हो, गैँडा, चितल चरायो, बाघ भालु, चितुवा, अब यिनै चिजहरू, मयुर, घडियाल गोही, मगर गोही, कछुवा, विभिन्न जातको धेरै जातका चराहरू,
हजुर,
यो तारमा पनि छैन कोही छ।
यिनै चिजहरू देखिन्छ।
तारमा गइसकेको छैन सर यहाँ।
यहाँ तालमै छ।
तालमा छ। यसमा चाहिँ मगर गोही मात्रै छ, घडियाल गोही छैन यसमा चाहिँ।
ए म हजुर हजुर।
घडियाल चाहिँ जम्मे पानीमा नबस्ने रहेछ, बगेको पानीमा मात्रै बस्ने रहेछ। मगर गोही चाहिँ छ, घडियाल छैन यसमा।
मुख्य यहाँको विशेषता चाहिँ यहाँले ठ्याक्कै थाहा पाउनु भएको अरू के के छन् होला? अब हामीले जुन नदेखेका कुरा तपाईँ यहीँ प्रत्यक्ष रूपमा पनि बसिरहनु भएको छ।
अनि यो सामान्यतिर त सामान्य सबै चिजहरू अब यहीँको बसोबास गर्ने मान्छेहरूले त सबै चिजहरू देखेकै छ, त्यस्तो नदेखेको चिज टाढोबाट आउनेहरूको लागि त्यहाँ सबै नयाँ नै हो।
त्यति अनौठो नै लाग्छ होइन?
तर यहाँ त अब सबै मुख्य त गैँडा हेर्नै आउने हो। अरू अनि विभिन्न जातको चराहरू कहिले काहीँ नयाँ पाहुना चराहरू आउँछन्, त्यो चाहिँ कहिलेकाहीँ नयाँ नै हुन्छ।
पर्यटक बाहेक पनि यहाँका आन्तरिक रूपमा पर्यटकहरू यहीँका स्थानीय उहरू पनि यसो घुम्न आउने, बेलुका यसो टलिन आउने यहाँ हुन्छ हुन्न?
त्यस्तो पनि हुन्छ।
हुन्छ।
अब बिहान कतिपय यहाँ चिया कफी खान आउनुहुन्छ, अनि बेलुका अब शीतल टाइममा यसो घुम्न आउनेहरू हुन्छ।
हजुर,
तर हामीले बेलुका अहिले चाहिँ बन्द गरेर जान्छौँ, बाहिर बाहिरै घुम्नुहुन्छ।
कति बजीदेखि कति बजीसम्म त्यो सञ्चालनमा आएको छ?
अब हामीले त जिप सफारी हुनेसम्म त बस्नै पर्छ।
हजुर, बिहान कति बजी खोल्नुहुन्छ, बेलुका कति बजी खोल्नुहुन्छ?
सूर्योदयदेखि सूर्यास्तसम्म भन्दाखेरि ठिक होला, किनभने अब बिहान सफारी आउँदा आइपुग्नै पर्छ, अब बिहान बेलुका अब यो सफारी हुन्जेल बस्नु नै पर्छ।
हजुर।
7 देखि 5:30 जस्तो भनौँ।
ल ठिक छ। अब अन्तमा मैले सोध्ने गर्ने मेरो बाइट चाहिँ पुगिसकेको छ होइन, सोध्नु भने अब जति पनि अब दर्शकहरू हुनुहुन्छ होइन, शुभचिन्तक अहिले हेरिरहनु भएको छ हाम्रो ग्रेट टेलिभिजन, उहाँहरूको लागि चाहिँ तपाईँले भन्नुपर्ने केही छ भने महत्त्वपूर्ण।
हजुर हजुर, सबै एकचोटि कुम्रो सामुदायिक वन घुमेर आनन्द लिनुहोस्। यहाँ देखेका जनावरहरू सबैतिर जति प्रख्यात भएको चिजहरू छन् सबैले हेर्ने एकचोटि मौका यहाँहरूले पनि पाउनुहुनेछ। एकचोटि घुम्न आउनुहोस्, सबैलाई भन्छु।
हस्, धन्यवाद सर। हस्।